यदि तपाईहरु पनि भर्खरै मात्र दक्षिण कोरिया आउनु भएको छ र तपाईहरुलाई भाषामा प्रब्लमहरू छ र अब तपाईहरुलाई केही समस्या परेको छ, त्यस्तो अवस्थामा चाहिँ तपाईहरुले दोभाषे लिन चाहनुहुन्छ अर्थात् ट्रान्सलेटर लिन चाहनुहुन्छ भने अब तपाईहरुले जुनसुकै समयमा ट्रान्सलेटरको सहयोग लिन सक्नुहुनेछ। र अब यो ट्रान्सलेटर सहयोग कसरी लिन सकिन्छ त भन्ने बारेमा थाहा पाउनको लागि आजको भिडियोलाई सेभ गर्नुहोला। जसको लागि चाहिँ तपाईहरुले यहाँनिर स्क्रिनमा पनि देखिरहनु भएको छ थानोरी खोलसेन्थ भन्ने जुन सेन्टर छ त्यहाँबाट चाहिँ तपाईहरुले 365 नै दिन र 24 घण्टा जुनसुकै समयमा पनि सेवा लिन सक्नुहुनेछ, त्यो पनि निशुल्कमा। र अब तपाईहरुले चाहिँ यो दोभाषे आवश्यक परेको छ, तपाईहरु कुनै समयमा बाहिर भएर तपाईहरुलाई गाह्रो भएको छ, भाषा बुझ्न समस्या भएको छ, त्यस्तो समस्या परेको खण्डमा तपाईहरुले यहाँनिर स्क्रिनमा देखिएको फोन नम्बरमा फोन गरेर सेवा सुविधाहरू लिन सक्नुहुनेछ। र अब तपाईहरुलाई चाहिँ भाषामा एकदमै प्रब्लम भइराखेको छ भने तपाईहरुले जुनसुकै देशको पनि, नेपालको मात्र नभएर अन्य देशहरूको पनि सबै सेवा सुविधाहरू लिन सक्नुहुनेछ। र अब विशेष गरी हामीलाई चाहिने भनेको नेपाली हो, त्यसकारणले तपाईहरु पनि भर्खरै मात्र कोरिया आउनु भएको छ अथवा तपाईहरुको साथीहरू भर्खरै मात्र कोरिया आउँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिन सक्नुहुनेछ, ताकि कुनै समस्या परेको खण्डमा अब तपाईहरुलाई दोभाषे लिनु पर्यो भने चाहिँ केही समस्या नहोस् र तपाईहरुले सिधै यहाँ दिएको नम्बरमा फोन गरेर जुनसुकै बेलामा जति बेला पनि सेवा सुविधाहरू लिन सक्नुहुनेछ है त। हस्, हाम्रो आजको इन्फर्मेसन यति नै थियो र थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब र फलो अवश्य गर्नुहोला। हस्त, धन्यवाद।